गल्ती त छ कि सर, अब गल्ती गर्यो, अब होइन जानेर हो कि नजानेर हो कि, अब आफ्नो दिमागले नै यस्तै अब सिकायो अरायो होइन सर।
अनि
भनेको थियो कि थिएन, यही कानले सुनेको छ, रेकर्डै छ।
यहाँ रेकर्ड छ, रेकर्ड तेरो बुढी बोलेको पनि रेकर्ड छ, तँ बोलेको पनि रेकर्ड छ। के सम्झेको छस् तैँले? झुटो सम्झेछस् त? प्यार प्यार बोलेको नठान त्यहाँनिर रेकर्ड पुरै छ यहाँनिर।
त्यो अहिले बोलेको त्यो ऊ बोलेको जस्तो बोलेर झुटो बोलेको जस्तो त हुँदैन त।
तेरो बुढी र त आइज त्यतिखेर रेकर्ड सुन्छस्, बुझिस्?
यहाँ त मिडियामा आइसकेपछि त सही कुरा ठ्याक ठ्याक बोलेको छ।
10,000को 10 लाख या 50 लाख दिदीलाई चाहियो, अरू कुरा जान्दिनँ म।
काजीमान छेउतिर छौँ, जहाँ चाहिँ उहाँको श्रीमानले आफ्नै नातिनी पर्ने लग्यो। त्यति मात्रै कहाँ हो र, उहाँले अर्को श्रीमती माइली पनि रहेछ, धरानमा रहेको छ। दर्शकबिन, उहाँको श्रीमानले अघि गल्ती स्वीकारिसक्नुभयो कि मैले नातिनी पर्ने लगेको हो र धरानमा माइली श्रीमती छ भन्छ र यो भिडियो हेरेर माइली श्रीमतीले पनि हामीलाई फोन गर्न सक्छ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरी मेचीदेखि महाकाली देश विदेशमा जताततै सेयर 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 गरिदिनु होला।
हेलो हजुर, हो त, हजुर हो।
शान्तिजी होइन, शान्तिजी होइन, अनि के यो के अरे बुद्धि बहादुर त तपाईँको बाजे पर्ने हो?
नाताले बाजे,
ए, अनि बाजे पर्नेसँग चाहिँ तपाईँ किन अनि श्रीमान बनाएर भाग्नुभएको त?
अब नाता पर्ने हो होइन, अब हुन्छ, अब त्यस्तै अब आयो होइन। तपाईँ मिडिया सर बोल्नुभएको?
अनि तपाईँको श्रीमान त विदेशमा हुनुहुँदो रहेछ अनि त्यति बेला।
ए हुनुहुन्छ, हिजो विदेश आउनु नै भएको थियो, फेरि गइसक्नुभयो।
ए, अनि विदेशमा भएको श्रीमान त्यस्तो मरिमरि दुःख गर्ने बिचरा श्रीमानलाई अनि कहाँ अनि तपाईँ बाजे पर्नेसँग भाग्नुभएको त? अनि गल्ती भएन र यो?
सोह्रै आना गल्ती त छ कि सर, अब गल्ती गर्यो, अब होइन जानेर हो कि नजानेर हो कि, अब आफ्नो दिमागले नै यस्तै अब सिकायो अरायो होइन सर। गल्ती त अब हो गर्यो।
अनि अब तपाईँ त फेरि अब तपाईँ त भर्खरकै हुनुहुँदो रहेछ, अनि बाजे त 52 वर्षको बुढो बाजे, अब सुरुमा बाजे बोजू भनेर बोल्ने, अब त्यही बाजेलाई अहिले चाहिँ अब श्रीमान बनाएर भागेपछि यहाँ बोजू बिचरा रुँदै रुँदै अब हामीलाई फोन गर्नुभएको छ। अनि हेर्नु त कति बिजोग भयो।
ए अन्त पोहोर पनि अब अहिले एक साल भयो कि सर, पोहोर पनि रुँदै रुँदै फोन सोन गरी अब अनि उता डेस्पी कार्यालयसम्म उहाँ बुद्धिबहादुर लिम्बू पुगेर अब त्यहाँ डेस्पी कार्यालयसम्म अब त्यहाँको मान्छेहरू को कोहरू भेला गरेर चार पाँचजना अब मिलेर उहाँ होइन उहाँले जेल हाल्ने कुरा थियो, अब जेल हाल्दिनँ नहाल्नु, अब अंशबन्डा गरेर सबै मिलाइ गर्ने अंश माग्नुभयो होइन। अनि उहाँको सबै अब के
उहाँले त अझै पनि यही भन्नुभएको छ, म जेल हाल्दिनँ, अंश जुन बेला मलाई अंश दिन्छु भन्नुभएको थियो त्यो अंश दिनु भएन र त्यही भएर डिभोर्स पनि भएन भन्नुभएको छ।
यहाँ सुन्नु सर, हो यहाँ सुन्नु सर, मेरो कुरा यहाँ सुन्नु ल।
अँ भन्नुहोस् भन्नुहोस्।
अनि त्यो अंश र अंशहरू चाहिँ अब सबै अब के अरे मरेको सासु ससुराकै नाममा थिएछ होइन।
अँ
अनि उहाँ पोहोर यतिखेरै भन्दा नि यो माघ फागुन बेलामै चैत के अरे मङ्सिर पुस माघ बेलामै उहाँ गएर होइन, अनि त्यहाँको त्यो अब मृत्यु दर्ताहरू सबै गरेको थिएन रहेछ नि त अब बुवा आमाको सासु ससुराको।
उम्, उम्, उम्,
अनि उहाँले सबै बनाएर अनि गरेर अनि नामसारी गर्नुभयो उहाँको नाममा।
उम्,
अनि उहाँको नाममा नामसारी गरेर पोहोर माघ फागुनको कुरा है सर।
उम्,
अनि गरेर अनि अब उहाँको नाममा त आयो होइन।
उम्,
अनि उहाँहरू दुई भाइ हो, अनि कान्छा भाइलाई आधी अंश दिनुभयो, अनि उहाँको नाममा आधी अंश आयो।
उम्,
अनि आधी अंश आएपछि अनि अब आफ्नो नाममा नामसारी आएको कति महिनाभित्रमा मात्रै फेरि अर्को नाममा नामसारी दिनु पर्ने अरे नि त सर।
उम्, उम्।
त्यो फ्याट्टै त्यतिखेरै दिइहाल्नु नमिल्ने अरे होइन।
अनि मुद्दा परिसकेको कुरा त अदालतले गर्नु पर्थ्यो।
त्यो उमा
ठिकै छ, यो कुरा हामी यहाँ जिल्ला अदालत धनकुटा आएर पनि हामी कुराकानी गर्न सक्छौँ है।
त्यो कुरा नै बुझ्नु सर होइन, त्यो कुरा बुझ्नेहरूको कागज गरेको छ सर, हामीसँग यहाँ कागज पनि छ होइन।
तर यता सुन्नु न शान्तिजी, अब सुन्नु न शान्तिजी, अब त हजुरलेको अनि त्यो छोराछोरी पनि त रहेछ नि होइन यता तपाईँको श्रीमानपट्टिको?
अनि कागज हजुर मेरो दुईवटा हजुर दुईवटा छोरा छ,
अनि माया लाग्दैन त्यो छोराछोरीको, छोराको?
छोराछोरीको माया लाग्छ नि त सर। अब के गर्नु, मैले भनिहालेँ नि आफ्नो अब यो दिमाग बिग्रिएको हो कि नभाग्य नै यस्तै हो कि अब बिग्रिन दिनमा खोइ सर, मलाई पनि अचम्म लाग्छ त्यो दिन मैले घर छोडेर हिँड्दा, मेरो छोराछोरी घर छोडेर हिँड्दाखेरि
अब एउटा कुरो यस्तो है, तपाईँ ल तपाईँकै उमेरसँग दमल मिल्नेसँग गएको भए पनि एउटा कुरा, अब बाजे नाता अब पर्ने आफै सोच्नु त कति यो त नि कस्तो यो समाजमा त विकृति होइन महाविकृति भएन भन्नुहोस् त आफै।
अचम्म। विकृति भन्नाले यो आफ्नै हाडभित्र आफ्नै अंशभित्र के अरे वंशभित्रको आफ्नै बाजे भए त मलाई मेरो माइतीहरूले यतिखेर सात डाँडा कटाइहाल्थ्यो नि सर। मेरो माइती पनि टाढो होइन, त्यो धनकुटा त्यो हिले नै हो होइन, त्यो ओकमालुङ हो होइन।
ए जस हाड नाता पर्ने चाहिँ होइन, जस बाजे नाता चाहिँ
त्यो आफ्नो हाड हजुर हाड नाता त्यो त अब त्यो त पातकीको रूपमा गइहाल्यो नि त। मलाई त्यस्तो पातकीकै रूपमा भए त मलाई यत्रो संसारमा नियम कानुन हुन्छ, समाज हुनुहुन्छ, उहाँहरूले मलाई डाँडा कटाउनु पर्ने हो कि खोजेर
त्यो त हाड नाताको चाहिँ मुद्दा पनि लाग्न सक्छ भन्नु खोजेको थिएँ मैले।
ल्याएर मलाई पाता पसाएर हिर्काउने हो कि त्यो त्यो गर्नु सक्नु पर्थ्यो नि त। म पाचाकी नै लु पढ्छु समाजबाट लिएर मलाई मेरो माइतीहरू के हुनुहुन्छ हिलेमाई होइन, सुतोङमा चोकमेरी हुनुहुन्छ, त्यस्तो पाचाकी हो भने त मेरो बाबा माइती खोजेर उहाँको मिसेसहरू खोजेर उहाँको छोराछोरी त्यत्रो धरानतिर छ, अब माइली बुढी धरानमा छ बुझी बाजे राईको होइन, चेली यहाँ दमकमा छ, उहाँहरू भेला भएर पाता बस्नुपर्छ कि सात डाँडा कटाउनु पर्छ कि कुकुरको गु खुवाउनु पर्छ कि त्यो गर्नु पर्थ्यो नि त सर।
अँ
यत्रो 7-7-8 वर्ष भइसक्यो।
यता सुन्नु, अब ठिक छ, ठिक छ, आफ्नै नभए पनि जे भए पनि अब तपाईँले अब बाजे बोजू भनेर बोलाउनु भएको रहेछ। अब बोजूलाई के भन्नुहुन्छ? अब दिदी भनेर बोलाउनुहुन्छ बोजूलाई?
बोल्ने साइनो थियो होइन, अब साइनो अब उहाँले जे भन्नुहुन्छ त्यही अब बोजू भन्थे पहिला, त्यो पनि अब हाम्रो बाउपट्टिको साइनो हो हाम्रो।
अब सुन्नु, पहिला पहिला बोजू भन्नुहुन्थ्यो, अब चाहिँ के भन्नुहुन्छ? अब चाहिँ
अब त मैले के भन्नुपर्छ त अब नि?
अब दिदी भन्नु पर्ला नि होइन तपाईँले?
के भन्नु यस्तोलाई बहिनी,
हजुर के थाहा हो मलाई
अब त दिदी भन्नु पर्दैन र?
यसले त हेपेर आएको नि त, हेपेर आएको यसले, हेपेर आएको यसले।
होइन, एकछिन एकछिन। अनि होइन, अब जे भयो नि उहाँले भन्नुभयो त गल्ती भयो, गल्ती स्वीकारे
अर्को माइली छ फेरि,
तपाईँले सोह्रैजना गल्ती अब त्यो दिनमा मलाई कस्तो
भनिराख्नु भएको छ।
माइली
हो होइन सर, अब मलाई थाहा पनि भएन कि अब के भन्नु होइन, अब मलाई तर अब जे सजाय दिनुहुन्छ म सजाय भोग्न तयार पनि थिएँ, तर अब
अनि यता सुन्नु न, अब तपाईँलाई राम्रोसँग थाहा थियो तपाईँको श्रीमान विदेशमा छ, उहाँको दुईवटा श्रीमती, उहाँ त त्यसै पनि लफडामा, पहिल्यै पनि लफडामा पर्नुभएको मान्छे।
थाहा थियो मलाई, सम्पूर्ण कुरा थाहा थियो। थाहा छ सर।
अब त्यो के भन्छ, आगो दन दन बलिरहेको आगोमा तपाईँ अझै घिउ थपिदिनु भयो तपाईँ आएर।
घिउ थपिदिएँ हो त सर। अन्त यो नगर्ने कुरा नगर्ने, अब अरूले गरेको सुन्दा गर्दा देख्दै मलाई अचम्म लाग्थ्यो होइन, तर अब यो मान्छेको दिमागमा यो नहुने बेलामा यो नगर्ने नगर्ने गर्ने कुराहरू आफूलाई आइलाग्दो रहेछ, झन् गर्दिनँ भनेको कुराहरू होइन।
के तपाईँलाई मोहनी लगायो कि क्या हो? कि तपाईँ मोहनी लगायो कि क्या हो?
अब खोइ को यो सर, अब मलाई त त्यस्तो कुराहरू मोहनी लागेकै। यहाँ सुन्नु न सर, मलाई एउटा कुरा लाग्छ होइन, तर म त्यत्रो मेरो भिलेमा सम्पत्ति त्यत्रो अब नानीहरू होइन छोडेर फुत्त अब म कसरी हिँडेँ होला जस्तो लाग्छ म सम्झेर।
अनि त्यो नानीहरूसँग अहिले तपाईँको बोलचाल छ कि छैन?
2-3 वर्षसम्म त मेरो दिमाग ठिकमा पनि भएन।
नानीहरूसँग, त्यो नानीहरूसँग बोलचाल छ कि छैन?
हजुर हजुर म
अँ।
ठुलो चाहिँ त्यो बोलेको छैन, सानो चाहिँ बोल्छु
अनि माया लाग्दैन? अब हेर्नु त बिचरा त्यो श्रीमान अहिले कति राम्रो घर बनाएको रहेछ
मैले।
तपाईँको श्रीमानले।
हजुर त्यो मैले बनाएको नि सर, मैले बनाएर हिँडेको घर हो त्यो।
अनि पैसा त नि श्रीमानले कमाएको रहेछ नि त।
उहाँले हजुर दुईजनाले अब दुःख गरेर कमाएको त्यो घर त मैले नै बनाएको नि सर।
अनि त्यति दुःख,
मैले घर बनाएर त्यहाँनिर 7-8 वर्ष बसेँ, ससुरानी त्यहीँ बित्नुभयो होइन।
अनि त्यत्रो दुःख गरेको कस्तो? अनि तपाईँ आफैले आफैलाई सम्झिनु त, यो के भयो यसो सम्झिनु त एकचोटि।
अन्त मलाई म आफै 3 छक्का पर्छु सर। अनि 2-3 वर्ष 3-4 वर्ष मेरो दिमाग ठिकमा पनि आएन, कति रुएँ कति के रुएर कराएर हिँडेँ, तर अब के गर्नु, मैले लास्टमा मेरो
त्यो माइली श्रीमती के गर्नु
अब सुन्नु न, अब यहाँ जेठी र माइली मिलेर चाहिँ अब के अरे मुद्दा लाउँछु, जेल लाउँछु भनेर चाहिँ आयो भने के गर्ने?
भाग्य नै यस्तो रहेछ। लाउनु अब उहाँहरूले अब जेल लाउनु पाउनुहुन्छ, उहाँको अधिकार छ, जेल लाउनुहुन्छ। अब हामी गल्ती गरेको अनुसार सजाय जसले नि भोग्नुपर्छ होइन, अब सजाय भोग्छौँ हामी, के छ त अब यसै बिग्रेको उसै बिग्रेको यत्रो वर्ष भयो होइन।
अब
अब लाउनुहुन्छ भने जेल बस्छौँ, के सजाय दिनुहुन्छ दिन्छौँ, अब पाउनुहुन्छ के उहाँहरूले हामीलाई जेल लाएर पनि होइन। अनि अब पोहोरको कागज गरेको अनुसारले चाहिँ अब अंशबाट अब त मैले भने नि सर, अब उहाँको नाममा बिग्रो बन्द आयो,
होइन, बिचरा बिचरा अब तपाईँको बोजू, अब बोजू त के भन्नु, तपाईँको दिदी भनौँ, उहाँ सोझो हुनुहुँदो रहेछ होइन। उहाँले अहिले पनि भन्नुहुन्छ म जेल लाउँदिनँ, मलाई अंश दियोस्, म मर्ने बेलामा मलाई त्यो मर्ने
अनि अंश त दिने कुरा छ त सर, अंश त दिने कुरा
कानुनी रूपमा डिभोर्स गरोस्, कहिले भेट्ने,
अनि डिभोर्स गरोस्
छ कि जति पनि अब किता काट
कहिले भेट्ने
भन्ने कुरा मात्रै छ।
रोकियो सर होइन।
हामीसँग कहिले भेट्ने भन्नु
हजुर सर, अनि जति पनि अब किता काट रोकिएको छ नि त अहिले पनि, अनि
छैन छैन।
यस्तो यस्तो किता काट भनेको तपाईँको जुन त्यो के अरे प्लटिङ गर्ने, यो गर्ने त्यो गर्नेको लागि हो।
त्यो जग्गा नामसरी
जब मुद्दा परेको चिजलाई त
अनि उहाँलाई पनि त किता काटेर दिनुपर्छ नि त, उहाँलाई पनि छुट्याएर दिनु पर्यो नि त।
हो, यो मुद्दा मामलाको विषयमा त अदालतले आफै नै यो यति अंश, यति भाग, यो भाग, त्यो भाग भन्ने कुरो त अदालतले आफै छुट्याइहाल्छ नि यो कुरा त होइन।
अब यो भित्र पनि त्यो त किता काट अलिक पछिको कुरा पनि हो कि सर हुनु चाहिँ, तर हामी यो बुद्धिबहादुर अल्मलिएको चाहिँ नि अब उहाँको नाममा नामसारी आउनु बित्तिकै फेरि अर्कोलाई नामसारी दिनु
अब
कानुनी रूपमा आउनु पर्ने कहिले आउनु?
मिल्दैन, कति 3 महिना कि 6 महिना पर्खिनुपर्छ भन्ने कुरा गरौँ मालपोतले।
3 दिन 4 दिन कतिको आउँछ हाम्रो अदालतमा आउनु
के अब अनि अब के हामी तपाईँहरूलाई भेट्न आउनु कि अब तपाईँहरू यता यसमा आउनुहुन्छ अदालत?
अनि त्यही भएर अब अदालत अब हामी चाहिँ खोइ कुन त सर, अब तपाईँहरू आउनुहुन्छ भने नि आउनु होइन, म एड्रेस दिन्छु, आउनु, यहीँ बसेर कुरा गरौँला, आउनुहोस्। अब मैले नि अब एउटा सानो यहाँ भाडामा बसेर भए पनि एउटा सानो पाडा पालेको छु होइन, राँगा अब पोहोर त्यो माथि चाहिँ जग्गामा चाहिँ जग्गा त्यो उयोहरू मिलाउँदै पात मिलाउँदै 1-1.5 लाख पैसा सिद्धेको थियो। अनि त्यतिखेर हामीले समूहबाट ऋण निकालेको थियौँ सेसेलबाट 30,000।
खासमा तपाईँको श्रीमान हुँदा त अब जेठीले ल्यायो भने जेठीको हुँदैन।
अनि हो त्यो
अब यता सुन्नु है, अब त्यहाँ कानुनी रूपमा नि सुन्नु न, कानुनी रूपमा अब तपाईँको श्रीमानलाई त, तपाईँको श्रीमान त नभनौँ, अब बाजेलाई त नि यहाँ बोजूले चाहिँ मेरो श्रीमान हो भनेर उहाँले घिसार्दै ल्याउन पनि पाउनुहुन्छ।
तिनीहरूले नि अब यति किताब दिएको छ।
अनि उहाँले घिसार्दै ल्याएर यता
लानुहोस् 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 होइन। बिचरा उहाँले पनि उसले पनि यहाँनिर बसेर, यहाँ सुन्नु सर, उसले पनि यहाँ बसेर बेसमरी सम्पत्ति कमाएर लाएर खाएर बसेको छैन, उपरखुट्टी लाएर कुर्सीमा बसेको छैन।
अनि ल्यायो भने त तपाईँको बिजोग हुँदैन फेरि।
बिचरा त्यो गाडीमा खलासी झुन्डेर यसो घरि हुन्छ घरि हुँदैन, घरि 1000 रुपियाँ, घरि 1500, घरि 2000 2500 ल्याएर कोठाबाट तिरेर आफ्नो पेट पालेर होइन। अनि उता पनि अब खर्च महिनै पछि चाहिँ होइन, दुई तिन महिना, दुई तिन महिनामा अब 3-4 हजार 3-4 हजार पठाइदिनु हुँदैछ। हिजो पनि 4000 4500 कसो पठाइदिनु भयो। भारू पैसा चलेन यहाँ, भारू पैसा चलेन होइन, चल्छ तर अहिले बट्टा अलिक धेरै काट्न थालेको छ। पहिला अब 10को 15 हुन्थ्यो भने अनि अहिले 10को 10 मात्रै दिँदैछ कि यहाँ काँक्रेभिट्टामा।
अब यता सुन्नु न, अब जेठी श्रीमतीसँग डिभोर्स भए पनि नभए पनि छोराछोरी त उहाँको उहाँले हेर्नै पर्ने हुन्छ होइन। अब जेठीसँग डिभोर्स भइसके पनि छोराछोरी त उहाँले त जिन्दगीभरि हेर्नुपर्ने हुन्छ होइन।
हेर्नै पर्छ।
अब यहाँ छोराछोरीको कुरा भन्दा पनि जेठी श्रीमती यहाँ बोजूले चाहिँ के भन्नुभएको छ भने, के अरे म मर्ने बेला भयो, अब मेरो श्रीमान जिन्दगीभरि मसँग रहेन, अब म चाहदिनँ मर्ने बेलामा म यो श्रीमानको अनुहार हेरेर म मर्न चाहन्न, बरु मलाई अंश दियोस्, म मर्ने बेलामा एक्लै मर्न पाऊँ भन्ने कुरा छ होइन त आमा तपाईँको?
त्यसै हो।
त्यसो भन्नुहुन्छ उहाँले, त्यही भएर चाहिँ बरु अंश दियोस् भन्ने खालको कुरा हो।
हुन्छ। अब उहाँले पाउने, हजुर, अब उहाँले पाउने अंश अधिकार दिनुहुन्छ नि त। अब उहाँसँग जति छ त्यति होइन। अब कमाएर कमाएको त अब उहाँलाई पनि थाहा छ, उहाँको श्रीमानले कमाएको अब लाखा पाखा कमाएर त खाएको छैन, उही पेट पालो मात्रै गरिँदैछ।
अनि बाजे र नातिनीको कसरी चाहिँ यस्तो माया प्रीति बस्यो, म त छक्कै परेँ।
यहीँ पनि आएर हेर्नु सक्नुहुन्छ। कसरी माया प्रीति बस्यो, कसरी बिग्रिने मतीले छुयो, कसरी के भयो सर होइन। मैले भनिहालेँ नहुने दिनमा आउँछ उछ कारण गर्नु मन लाग्दैन।
श्रीमान चाहिँ अनि श्रीमान यता सुने, त्यति बेला अब जुन बेला तपाईँ र तपाईँको बाजेसँग चाहिँ पहिलो पहिलो माया प्रेम बसिराख्दाखेरि अब श्रीमान त विदेशमा
त्यस्तो पहिलो पहिलो माया प्रेम त्यस्तो एक्कासी त्यस्तो पहिला पहिलादेखि बस्ने हाँसखेल गर्ने पनि होइन सर, एक्कासी बिग्रेको।
एक्कासी बिग्रेको
त्यत्रो 2-3 महिना त्यत्रो वर्ष वर्ष त्यस्तो पनि होइन।
वर्ष वर्ष होइन, जता काम गर उतै मात्र खेपिन्छ।
एक महिना चाहिँ हो।
त्यसै 1-1.5 महिना 2-3 महिना 2 महिना बस्छ होला, त्यति मात्रै बोल्ने त्यति।
अनि बाजे जता जता काम गर्थ्यो त्यता त्यतै तपाईँ त पछ्याउँदै जानुहुन्थ्यो अरे त हो, अन्डा बोकी बोकी
त्यो पनि अब खै अब गइयो होला नि, नहुने बेला छोएपछि के के भयो भयो कि अब यस्तै हुने थिएछ।
कि कस्तो?
अनि
यो हो, त्यस्तो त नगर्नु पर्थ्यो नि। अनि त्यतिखेर अनि श्रीमान विदेशमा छ भन्ने त थाहा थियो नि त तपाईँलाई, हो किन भन्नुहोस् त?
नगर्नु किनभने त विदेश बसेको त 12-13 वर्ष भइसकिरहेको थियो त्यतिखेरै।
ए अनि श्रीमान धेरै नआएर पो तपाईँ त्यस्तो जानुभएको कि क्या हो?
अब हो त, तपाईँहरूले सम्झिने बुझ्नेले त्यसरी त बुझ्नु पर्यो नि। अब त्यहाँभन्दा उपरान्त छोरी मान्छेको के चाहिँ हुन्छ र? अब छोरी मान्छे विदेश बुढा छ, छोरी मान्छे पहिला गयो भने अब हो त्यस्तै त्यस्तै त कुरा आउँछ सबैजनाको, मेरो मात्रै होइन।
श्रीमान चाहिँ कति वर्ष विदेश बस्नुभएको?
भोलि पछि अब बिहे हुनुभन्दा अगाडि 6 वर्ष, त्यहाँभन्दा अगाडि 2 छुट्टी आएर जानुभएको थियो।
ए जस छुट्टीमा आउँदै जाँदै त गर्नुभएको रहेछ नि त नि होइन?
2-2 वर्षले आउनुहुन्थ्यो। 2-2 वर्षले आउनुहुन्थ्यो। हजुर
ए अनि 2-2 वर्षमा त आउनु हुँदो रहेछ, त्यत्रो एक डाइरेक्ट 12 वर्षसम्म त बसेको त होइन होला नि तपाईँको श्रीमान पनि विदेशमा।
होइन होइन, त्यस्तो त्यो पनि बिहे अगाडि 6 वर्ष हो, त्यहाँदेखि अगाडि यता बिहे पछाडि 6 वर्ष चाहिँ 2-2 वर्ष छुट्टी, 2-2 वर्षमा छुट्टी आउँदै जाँदै गर्नुभयो।
ए अनि उहाँको त के गल्ती र?
त्यस्तो छोडेरै 12 वर्ष छोडेरै गएको त होइन।
अनि उहाँको नि के गल्ती थियो र लु भन्नुहोस् त?
होइन, उहाँसँग पनि मेरो व्यवहारहरू ठिकै थियो, राम्रै थियो। अलिकति अब त्यहाँनिर के मलाई अब तपाईँलाई अब अहिले फोनमै अब मेरो पैसा नि सिद्धिन आँट्यो कि क्या।
होइन मैले गरेको।
ए अनि अब त्यस्तै हो नि सर, अब मान्छेलाई होइन धनले हुन्छ केले हुँदैन, धनले पुग्छ केले पुग्दैन, सबै कुरो अब हुन त भगवान्ले नि दिँदैन होइन।
हेर्नु त अब अहिले त तपाईँ हेर्नुहोस् त्यत्रो बिल्डिङ घर,
तर अब मलाई पनि अब साह्रै दुःख थियो त्यो घरमा, व्यवहारदेखि लिएर अब सासु ससुरादेखि लिएर सबै थोक सम्पूर्ण व्यवहार सासु ससुरा, सासु चाहिँ पहिल्यै खसेर साह्रै मलाई व्यवहारको पनि ऊ थियो। अनि अब त्यहाँनिर अब आफ्नो बुढाको पनि अब म नेपालमा बसेर कति दुःख गरेर त्यत्रो व्यवहार हिलेमा दुइटा त्यो मात्रै घर होइन सर, माथितिर देवरको नि घर छ कि चर्चमुनि, त्यो देवरको नि मैले नै घर बनाइदिएको सर। अनि पर डाँडामा मेरो घरहरू पनि छ।
हेर्नु त त्यत्रो, अब त्यत्रो दुःख गर्नुभयो है, सुन्नु न, त्यत्रो दुःख गर्नुभयो, त्यत्रो सम्पत्ति जोड्नुभयो, अहिले बिल्डिङ घर छ होइन,
अनि कति उहाँले उता उहाँको ठाउँमा उहाँले हजुर अन्त खाइ नखाइ दुःख गरेर च्यातेको लुगा लाएर अर्काले दिएको भाइ बहिनीले दिएको लुगा फाटा लाएर दुःख गरेँ सर।
लाएर अब अहिले हेर्नु त न तपाईँ घरको न घाटको, अब अहिले तपाईँको साथमा के छ?
अब तर के गर्ने,
अब केही रह्यो? न छोराछोरीको साथ रह्यो न श्रीमानको साथ रह्यो।
मेरो साथमा के एक लाल फुल पनि, एक लाल सुनको नाम एक लाल फुली पनि छैन। म एक रुपियाँ पैसा बेगर त्यो घरबाट निस्केर पनि हिँडेँ।
अब मेरो श्रीमानले मलाई अब अस्ति दुई छुट्टी आइसक्नुभयो म यता हिँडेर पनि होइन। अब आएर खोज्नुहुन्छ कि खोज्नुहुन्छ भने त्यो हिँडेको घर जग्गा नि सबै मेरो नाममा छ, अनि त्यो सबै मेरो नाममा छ। अब खोज्नुहुन्छ भने उहाँको अब उहाँलाई खोज्नुहुन्छ भने त्यो
होइन, उहाँसँग हाम्रो सम्पर्क छ, उहाँसँग हाम्रो सम्पर्क छ। उहाँले भन्दै हुनुहुन्थ्यो मेरो श्रीमतीले बोल्यो भने म त्यो चाहिँ चाहन्छु भन्दै हुनुहुन्छ उहाँले।
हजुर
त्यो तपाईँको श्रीमानले भन्दै हुनुहुन्थ्यो तपाईँको नाममा जुन घर र जग्गा छ नि,
हजुर
अनि त्यो त अब तपाईँले त फिर्ता दिनुपर्ने हुन्छ।
दिनुपर्छ, दिन्छु। उहाँले खोजेर अब खोजेछ भने राम्रो सल्लाहले होइन, अब खोज्छ उसले, खोज्नुपर्छ होइन।
खोजेछ भने होइन, खोज्दैछ, अघि मात्रै मलाई फोन गरेको थियो।
कहाँ अब खोज्नु पर्ने थियो नि त। म आखिरीमा नेपालभन्दा बाहिर अरू देशमा म भासेको छुइनँ, म के अरे जमिन मुनि पसेको छुइनँ, आकाशमा गएको छुइनँ। खोज्नु पर्थ्यो उहाँले।
ल ठिक छ, यो समाचार नि
अब मलाई यहाँ सुन्नु सर, अब मलाई पनि हजुर
यो समाचार म तपाईँको श्रीमानलाई सुनाउँछु है। उहाँ तपाईँको श्रीमानलाई के भन्छु भने
सुनाइदिनु सर, सुनाइदिनु। हिजो भर्खर जानुभएको छ अरे, अब उहाँले अब गइहाल्नु भएछ होइन। अब मलाई पनि मैले पनि जिन्दगीमा भोगेको दुःखहरू, उहाँले मलाई दुःख दिएकोहरू म पनि अब तपाईँहरूको अगाडि सामु होइन, अब नियम कानुनको सामु म पनि पोख्ने थिएँ। अब नियम कानुनले त अब एक पक्ष मात्रै कुरा सुन्नु हुँदैन, दुईतर्फी नै कुरा सुन्नुहुन्छ पक्कै पनि होइन। मैले गरेको कुराहरू गर्ने थिएँ भनेर अब उहाँले मलाई बोलाउनुहुन्छ कि बोलाउनुहुन्छ कि भने होइन, बोलाउनु भएन।
ठिक छ, हामी तपाईँहरूलाई भेटेर पनि कुरा गर्छौँ होइन।
अनि अब ठिकै छ, म नि मरिगएको छुइनँ, गर्छु अब जुन
होइन, बोलाउनु त भएको अरे, उहाँले धेरै ठाउँ खोजी गरेँ, मैले प्रशासनमा नि खबर गरेँ भन्नुभयो, मिडियामा लाउने मेरो समय भएन, छुट्टीमा आएको, म हतार हतार जानुपर्ने भयो भन्ने खालको कुराहरू गर्नुभएको छ।
बोलाउनु भएन सर। 4 महिना 5 महिना के अरे 5-6 महिना छुट्टी आएर बस्दाखेरि किन भ्याइँदैन सर? धरान धरान कुदी हिँड्दाखेरि चाह्यो भने उसले ती मेरो आमाहरूलाई भनेर आमा शान्ति कहाँ छ, तपाईँसँग त पक्कै पनि कन्ट्याक्ट होला भनेर एक वचन सोध्नु सक्दैन उसले। उसले म खोजेको
ए ल ठिक छ, ठिक छ, यो कुराहरू गर्छु। जस उहाँले सम्पर्क गर्यो भने त्यो तपाईँको नाममा भएको घर र घडेरी जस अब उसको सम्पत्ति हो, उसले कमाएको विदेशको पैसा अब उसलाई फिर्ता दिने।
जग्गाहरू म फिर्ता दिन्छु। दिन्छु सर, म दिन्छु। अब किन म त्यसो, म मर्दा लाने पनि होइन।
छोराहरू पनि त रहेछ नि त, दुईवटा छोराहरू रहेछ बरु।
छोराहरू छ, म मर्दा लाने पनि होइन, उहाँ मर्दा लाने पनि होइन, त्यो छोराहरूको लागि हो। अब खाइ नखाइ दुःख गऱ्यो, अनेक फाटी कुट्ने गरी, खुन बनाउने गरी, इँटा बोके, अनेक दुःख गरेँ त्यो घरमा।
हजुर।
4जना मिस्त्री लाग्दाखेरि एकजना
अनि हेर्नु त अब अन्तिममा केही रहेन। हेर्नु त अब के अरे को बिग्रियो ढङ्गले, के मङ्गले आफ्नै ढङ्गले भने जस्तो हो कि भन्नु त, त्यस्तै भएन।
आफ्नै त्यस्तै भयो सर। अब हजुर, अन्त
अब तपाईँहरूको एकछिनको बाजे नातिनीको एकछिनको रमाइलोले अब जिन्दगीभरि दुःख पाउनुभयो, अब के भन्नु हो दिदी अब तपाईँ त।
सम्बन्धले भयो दुःख त। अब आफ्नो यो जन्मेको भागमा खपरमा जन्मेर जन्मेको छैटौँ दिनमा अब लेखेको यो दुःख सुख यस्तै रहेछ सर। अब के गर्नु त, अब खै भन्नु नि सकिँदैन।
ठिक छ, ठिक छ। अब होइन, अब गल्ती भइहाल्यो, गल्तीको प्रायश्चित तपाईँले गर्नु भइहाल्यो होइन। अब हामी मिलेरै के अरे सबैजना छलफल, बुद्धिजीवी सबैजना बसेर छलफल गरेर नै समस्याको समाधान अगाडि जाउँला कानुनी हिसाबमा है।
हजुर हुन्छ, हजुर
अब झगडा गरेर, लडाइँ झगडा गरेर त केही हुनेवाला छैन होइन।
नगरेर हुन्छ।
अनि अब तपाईँको श्रीमानले 28 गते भेटौँ भन्नुभएको छ, 28 गतेतिर अब भेटौँ न। अहिले तपाईँको श्रीमानसँग नि हाम्रो कुराकानी भएको थियो, तपाईँको श्रीमान अब बाजेसँग
28 गते भन्नाले 28 गते उता टाढै आउनुहुन्छ अरे भन्नुको दाइ?
दुईजनै आउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो हो। अब त्यतिखेर हामी बिचमा फोन गर्दै गर्छौँ, सल्लाह गर्दै गरौँ न है।
हजुर हुन्छ
हुन्छ, ल मैले राखेँ है त।
हुन्छ सर, ल।
हस् हस् हस्।